मार्ग, मध्य पहाडी लोकमार्गको।
एकदमै राम्रोसँग बनेको नेपालको राम्रो बाटो बनेको छ यो। नेपालमा पनि गऱ्यो भने हुन्छ भन्ने एउटा उदाहरण छ तपाईँको बाटो। पोखराको हेम्चादेखि घट्टे खोलासम्मको बाटो पर्छ यो। तपाईँले पोखराको हेम्चामा आउनुभयो भने यो बाटो जति पनि सारङकोट हुँदै हिँड्नुहुन्थ्यो। सारङकोटको रनिङको बाटो उकालो हिँड्ने सवारी चालकहरूलाई जसलाई पनि जो पनि बागलुङ पुसमा तय गर्दै हुनुहुन्छ, त्यसरी पर्वतमा आश्रमसम्म यात्रा गर्दै हुनुहुन्छ, उहाँलाई यो बाटो एकदमै सजिलो भइसकेको छ। हामीले यो पनि जानकारी गराउँदै छौँ। आज हाम्रो भिडियोमा साथमा हुनुहुन्छ सागर थापा भाइ। थापा अफिसमा गाडी पनि ड्राइभ गर्दैछु। नेपालकै बाटोमा पनि विदेशतिरकै बाटोमा जस्तो सरर हिँड्न पाइने बाटो बनेको छ यो। बाटो एकदम लोकतातो छ। बाटोमा हामी रमाइलो चाहिँ कसो के हो, बाटोमा माथिल्लो ट्र्याप गर्नुपर्ने देखिएको छ। अलिकति यसरी बाटो बनाइरहेको थियो, अहिले बाटो खुलाएछ होला। सायद दुवैतर्फबाट गाडी छोडेको छ। यो बाटो
यिनीहरू उताको घरको गाडीहरू होला।
दुवै लेनको बाटो।
त्यो गाडी कहाँबाट गरेर?
बाटो बनाइसके पछाडि यो बाटो एकदमै राम्रो हुनेछ।